आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा मीन राशि विक्रम सम्वत 2081 साल श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त यति बेला तपाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट मलाई हेरिराख्नु भएको छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली र आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा फोन गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557, 9847844095 मा फोन गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी विक्रम सम्वत 2081 साल श्रावण महिनाको मीन राशिको मासिक राशिफल तपाईको माझमा राख्ने बेला भएको छ। श्रावण महिना मीन राशिको 2081 साल कस्तो रहेको छ विस्तृत रूपमा म जानकारी दिन्छु। सबभन्दा पहिले हामीले के जान्नुपर्छ भन्दाखेरि राशिको स्वामी जान्नु पर्यो। जति पनि मीन राशि हुनुहुन्छ तपाईहरूको राशिको स्वामी ग्रह भनेको देवगुरु बृहस्पति ग्रह रहनुहुन्छ। धनु राशि र मीन राशि दुईटा राशिको एउटै ग्रह रहनुहुन्छ, राशि स्वामी बृहस्पति ग्रह। यसलाई देवगुरु बृहस्पति भनेर हामी भन्छौँ। बृहस्पति ग्रह आफैमा एउटा धार्मिक ग्रह हो, आध्यात्मिक ग्रह हो, बौद्धिकताको ग्रह हो, मन्त्री पदसम्म दिने ग्रहको रूपमा लिन सकिन्छ। यसलाई मन्त्री पद हामीले दिन सक्छौँ बृहस्पति ग्रहलाई। त्यसैले बृहस्पति तपाईँको लग्नको मालिक कहाँ हुनुहुन्छ, सफलता के कस्तो रहेको छ, तपाईँहरूको लागि 2081 साल श्रावण महिना कस्तो रहनेछ, मीन राशिको बारेमा चर्चा गरौँ है। ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला र तपाईँको आफ्नै भिडियो रहेको छ। लग्नको मालिक यो मीन राशि 12 अङ्क, मीन राशि मीन लग्न, लग्नको मालिक बृहस्पति तेस्रो भावमा आएर बसेका छन्। लग्नको मालिक बृहस्पति तेस्रो भावमा आएर बस्यो। तेस्रो भाव भनेको के हो? साहस, पराक्रम, दाजुभाइ, साथीभाइ, आफन्त। त्यसकारण लग्नको मालिक बृहस्पति तेस्रो भावमा आएर बस्नु भनेको तपाईँको बृहस्पति ग्रहलाई सकारात्मक ऊर्जाहरू दिन्छ। तेस्रो भावमा बसेको बृहस्पतिले धन दिन्छ, व्यापारमा राम्रो हुन्छ, नोकरीमा राम्रो हुन्छ, दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको साथ र सहयोगबाट आर्थिक आम्दानी, कुनै पनि कार्यमा सफलता र तपाईँमा एक किसिमको आत्मबल र आत्मविश्वासहरू बढाउने काम कसले गर्छ? बृहस्पति ग्रहले बढाउँछ। त्यसकारण धनस्थानको ग्रह मङ्गल ग्रह तेस्रो भावमा, भाग्यस्थानको ग्रह मङ्गल ग्रह तेस्रो भावमा, लग्नको मालिक बृहस्पति ग्रह तेस्रो भावमा रहनु भनेको 2081 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि आर्थिक पक्ष राम्रो रहेको छ। है, चाहिँ तपाईँ जागिरीमा हुनुहुन्छ, धन राम्रो कमाउन सक्नुहुन्छ, तपाईँ चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसायमा हुनुहुन्छ, आर्थिक हिसाबले राम्रो प्रगति गर्न सक्नुहुन्छ। तेस्रो भावमा बसेका ग्रहले धन दिन्छन्, आत्मविश्वास दिन्छन्, बल दिन्छन्, पराक्रम दिन्छन्, जोस जाँगर दिन्छन्, उमङ्ग बनाउँछन्, जागिरी, नोकरी, व्यापार व्यवसायको क्षेत्रमा सफलता बनाउँछन्। त्यसकारण बृहस्पति र मङ्गल भन्ने ग्रहले तपाईहरूको लागि शुभ फल दिँदैछ। कर्मस्थानको मालिक बृहस्पति, लग्नको मालिक बृहस्पति तेस्रो भावमा रहेका छन्। त्यसैले कर्मद्वारा धन कमाउन सक्नुहुन्छ, कर्मद्वारा जागिरी, नोकरी, व्यापार व्यवसायमा राम्रो हुनेछ। दाजुभाइसँगको सम्बन्ध सकारात्मक तरिकाले अगाडि बढ्न सक्छ, साथीभाइको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था यहाँ तपाईँलाई रहनेछ। त्यसैले आर्मी, पुलिस, फोर्स लाइनको जागिरीमा हुनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। डक्टरी हुनुहुन्छ, इन्जिनियरिङ हुनुहुन्छ, शिक्षण गर्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुन्छ, ज्ञान बाँड्ने र बौद्धिक क्षमताको क्षेत्रमा रहनुहुन्छ, कुनै पनि सहकारी सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ, राम्रो। तपाईँ मीन राशिहरूको लागि धन, पद, प्रतिष्ठा, मान सम्मान, गाडी घोडा सबै प्राप्त गर्न सक्नुहुन्छ, राम्रो भएको छ। त्यसैले सकारात्मक ऊर्जा। लग्नमा राहु छ, तपाईँले राम्रो बोल्दा नि अरूले उल्टो बुझ्न सक्छ, थोरै बोल्नुहोला, तपाईँमा केही मान सम्मानमा अलिकति आघात पुग्न सक्छ। त्यसैले आफ्नो पद, प्रतिष्ठा, मान सम्मानको कुराहरूलाई अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसरी अगाडि बढ्दा मीन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था देखिएको छ। तेस्रो भावको बुध ग्रह पञ्चमी स्थानमा आएर बसेका छन्, जहाँ सुख सुविधाको ग्रह पञ्चमी स्थान त्रिकोणमा आएर बस्नु राम्रो हुनेछ।
सुख सुविधा, घर परिवार आफन्तसँगको सम्बन्ध राम्रो। सूर्य र बुध बुधादित्य राजयोग बनिरहेको छ। पढाइमा राम्रो रहनेछ। तपाईँ मेजर इङ्ग्लिस विषय पढ्नु भएको छ, डक्टरी लाइन पढ्नु भएको छ, वन विज्ञान पढ्नु भएको छ, इन्जिनियरिङ सेक्टरमा पढ्नुहुन्छ, क्याम्पसमा पढ्नुहुन्छ, म्यानेजमेन्टको सेक्टरमा पढ्नु भएको छ, राम्रो पढाइमा दखलता लिन सक्नुहुन्छ। जागिरी नोकरी र पद र प्रतिष्ठाको लागि राम्रो रहेको छ। 2081 सालमा लोकसेवा आयोगहरूमा नाम निकाल्न सक्नुहुन्छ। लोकसेवा आयोगमा हुनुहुन्छ, आजै आन्तरिक बढुवाको योगहरू रहनेछ र तपाईँको चाहिँ जागिरीमै तलब भत्तामा केही सकारात्मक ऊर्जाहरू प्राप्त रहने, सम्मानहरू प्राप्त रहन सक्ने रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो, विदेशको योग राम्रो बनिन्छ। एकादशम भावको मालिक शनि बाह्रौँ भावमा शनि रहनु भनेको विद्यार्थी भिसा कुनै पनि माध्यमले कर्मद्वारा यहाँहरू भाषा अध्ययन विदेश जानेहरूको लागि मीन राशिको लागि राम्रो रहेको छ। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ, वैदेशिक क्षेत्र विदेशको योग राम्रो रहेको छ। बौद्धिक क्षमता, ज्ञान र पढाइको क्षेत्रमा राम्रो रहेको छ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेको छ। बल होइन, बुद्धिको प्रयोग गर्नुहोस्। अवश्य मीन राशि 2081 साल श्रावण महिना तपाईहरूको लागि राम्रो रहेको छ। रोग र मुद्दा मामिलाको क्षेत्रमा शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा धेरै सुधार रहनेछ, राम्रो रहेको छ। वैवाहिक जीवनमा सप्तम स्थानमा केतु रहेको छ, समस्या उत्पन्न देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही बाधा देखिन्छ, तर पनि तपाईहरूको वैवाहिक क्षेत्रका कुराहरू अगाडि बढ्न सक्नेछन्, प्रेमका कुराहरू अगाडि बढ्नेछन्। किनभने सप्तम स्थानको मालिक बुध ग्रह पञ्चम स्थानमा आएर बस्नु भनेको वैवाहिक जीवनका कुराहरू अगाडि बढ्नेछन्, प्रेमका कुराहरू अगाडि बढ्नेछन्, विवाहका प्रस्तावहरू अगाडि बढ्नेछन्। यदि विवाहित हुनुहुन्छ भने केही न केही सकारात्मक ऊर्जाहरू अवश्य दिन्छ। तर सप्तम स्थानको केतुको ग्रहले गर्दा श्रीमतीको स्वास्थ्यमा बाधा हुनेछ, श्रीमानको स्वास्थ्यमा केही बाधा हुनेछ, कार्यमा केही बाधा अडचन ढिला सुस्तीहरू हुन सक्छ। त्यो कुरामा सावधानी भएर अगाडि बढ्ने। पार्टनरले धोका दिन सक्छन्, विशेष ख्याल गर्ने। व्यापार व्यवसायमा लगानी गर्दा बुद्धि अपनाएर सोच विचार गरेर आफ्नो ज्ञानलाई तौलेर आफ्नो विचारलाई बुझेर मात्र लगानी गर्नुहोस्, राम्रो र शुभ रहन सक्ने अवस्था यहाँहरूको लागि देखिएको छ। त्यसैगरी तपाईँ ज्योतिषमा हुनुहुन्छ, शिक्षकमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, सङ्घ संस्थामा जागिरी गर्नुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ, खोज अनुसन्धान नयाँ तरिकाले अगाडि बढ्नुको लागि राम्रो रहेको छ। भाग्यस्थानको ग्रह मङ्गल तेस्रो भावमा गएर बसेको छ। अग्रज व्यक्तिहरूको साथ र समर्थन रहनेछ। पिताजन मान्यजन आदि व्यक्तिको सहयोग रहनेछ। किनभने कर्मस्थानको बृहस्पति, पिता स्थानको ग्रह, गुरु स्थानको ग्रह, होइन, राज्य स्थानको ग्रह तपाईहरूको लागि राम्रो र शुभ रहेको छ। सकारात्मक प्रभावहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामीले के बुझ्ने भने 2081 साल श्रावण महिना मीन राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कर्मशील समय रहेको छ। आफ्नो कर्मद्वारा धन अर्थ उपार्जन गर्न सक्नुहुन्छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिएको छ। एकादशम स्थानको शनि बाह्रौँ भावमा गएर बसेको छ, हैन। पैसा धन कमाउनको लागि विदेश जान चाहनुहुन्छ, विदेशको क्षेत्र राम्रो, विदेशमा हुनुहुन्छ, अर्थ उपार्जन धन अवश्य कमाउन सक्नुहुन्छ। बाहिरी क्षेत्रको धनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। लग्नमा राहु, सप्तम स्थानमा केतु छ। राहु भनेको घाउ हो, चोटपटकबाट अलिकति जोगिनुहोला, अनावश्यक विवादहरूबाट बस्ने प्रयास गर्नुहोला, अनावश्यक आरोपहरूबाट बस्न प्रयास गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। पार्टनरमा काम नगर्नुहोला, अरूलाई पैसा सापटी नदिनुहोला। यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। अब रह्यो समग्रमा हामीले श्रावण महिना मीन राशि 2081 सालको मासिक राशिफल तपाईँको माझमा राख्यौँ। अब ग्रह अनुसार तपाईँहरूको लागि शुभ फल छ। आजै राम्रो शुभ फल प्राप्त गर्नको लागि तपाईँले के गर्ने? अग्रज व्यक्तिहरूको सम्मान गर्ने, गुरुहरूको सम्मान गर्ने, किनभने लग्नको मालिक देवगुरु बृहस्पति रहनुहुन्छ, गुरुको सम्मान गर्ने। तपाईँको राशि अनुसार पुष्पराज भन्ने रत्न लगाउन सक्नुहुन्छ। ज्योतिषसँग सल्लाह लिएर तपाईँको जन्म कुण्डली अनुसार तपाईँले पुष्पराज रत्न लगाउन मिल्छ भने तपाईँले पुष्पराज भन्ने रत्नको धारण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई हरियो लुगाहरू, माफ गर्नुहोला, पहेँलो लुगाहरू दान गर्न सक्नुहुन्छ। पहेँलो वस्त्र कपडाहरू दान गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन्छ। आजै केही उपायहरू तपाईँको माझमा हामी बताउँछौँ र तपाईँहरूले चाहिँ विशेष गरेर के के उपायहरू गर्न सक्नुहुन्छ यहाँहरूलाई म बताउँछु। त्यसै गरी तपाईँहरूले पहेँलो धानहरू दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहाय व्यक्तिहरूलाई पहेँलो धानहरू दान गर्न सक्नुहुन्छ। चिनी दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। हलिदो बेसारहरू दान गरिदिन सक्नुहुन्छ। त्यसै गरी साँझ सुत्ने बेला एक गिलास दुधमा बेसार राखेर तपाईले सेवन गर्न सक्नुहुन्छ, त्यसले तपाईलाई शुभ र राम्रो फलहरू दिनेछ। त्यसैगरी तपाईले नवरत्न दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो रहनेछ। र तपाईले सुन दानहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र आफूले पनि सुनको धारणहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो हुनेछ भनेर भनिएको छ। यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले ओम ब्रीम बृहस्पति नमः, ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। घरको कुल देवता मान्नुहोला, कुल देवताको स्मरण गर्ने, जय कुलदेवताय नमः, ओम कुलदेवताय नमः भनेर कुलदेवताको स्मरण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला र तपाईले चाहिँ यति कुराहरू गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। धर्म कर्म र सामाजिक क्षेत्रमा अलिकति यहाँले चाहिँ मन लगाउनु भयो र तपाई आध्यात्मिक तरिकाले अगाडि बढ्नुभयो भने मीन राशि 2081 साल श्रावण महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको राशिफल, आजको यो चर्चा र परिचर्चा तपाईलाई कस्तो लाग्यो? यहाँले चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ फोन गर्नुहोस्। 98 478 44 095, 98 095 60 557 खुला रहेको छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्, नमो नमः। फेरि भेटौँला।